इँटाले हानेर हेर्दाखेरि यति नै थियो के थाहा। अनि त्यो विदेशी रमहरू यस्तो छ देखिराख्नु भएको छ होइन, यति थियो क्या थाहा चाहिँ। अब सबैले मलाई नराम्रो भन्न सक्नुहुन्छ होला होइन, तर थाहा चाहिँ थियो। मैले यसरी इँटा उल्टाले हान्दा पनि भर्खर गइरहेको थियो क्या पैसा। नेपाली हो कि विदेशी हो चाहिँ मलाई थाहा भएन होइन, तर नेपाली विदेशी सबै थियो क्या। नेता न नेपाली एउटै त हो होइन, तर रम र त्यो बियरको बोतल थियो त कति। यो हेर्नु न, यो एरिया घुमेर हेर्नु न सर, यो एरिया घुमेर हेर्नु न, रम र त्यो पैसाको त भ्यालु नै छैन यो घरमा त। यति थियो।
यो के हो यो भन्नुहोस् त?
अब सुन्नुहोस्, यो बनाएको हो, यो बनाएको हो, यो 24 गतेको घटना, यो 10 डिसेम्बर के सेप्टेम्बर 10 को यो भिडियो त्यही दिनको हो नि।
यो पैसाका कुरा आयो होइन, पैसा जलेको कुरा आयो, प्रचण्डका कुरा आयो, के हो यो कुरा?
यो बनाएको हो।
होइन होइन,
यी पात्रहरू बोलेका पात्रहरू को भन्ने कुरो चिनिन्छ होइन?
चिनिन्छ चिनिन्छ,
यो नानीको अनुहार देखिया छ होइन?
खोज्दै गयो भने भेटिन्छ भने।
यो घर पनि कस्तो हो जम्मालाई थाहा छ नि। एकजना मान्छे मात्रै छ यहाँ, यहाँ सुन्ने मान्छेहरू कति छन् हेर्नुहोस्।
नेता न नेपाली एउटै त हो होइन, तर रम र त्यो बियर।
तिमीलाई मैले दोहोरो पासपोर्टमा महाधिवक्ता कार्यालयलाई टेलिफोन गरेर उहाँको मुद्दा अगाडि नबढाउनु भनेर भन्दै होइन, घोडा आएर समाते पछाडि मलाई अहिले डढ्या नोट चाहिँ नखोज्यो है भने होला नि त।
प्रचण्डले रवि लामिछानेसँगको फोनको संवादमा भएको कुरा त्यही हो।
त्योभन्दा अरू के भयो?
मेरो घरमा जलेको पैसाको विषयमा चाहिँ
त्यसलाई बरु अलिकति थामथुम पार्नु पर्यो। पैसा त डढो डढो जेल लिएर गएर मन किन डढाउँछौ भन्न खोज्या। छोड्दैन बालेनले यी डढेका नोटहरूको कारणले। स्काउट खड्का, शरणार्थी राणा भुटानी खाँडहरू, अनि त्यस पछाडि गएर नानी र नानीका बाहरू, नानी र नानीका बाहरू सिआइबीको रिपोर्ट आइसके पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा त्यसपछि अनि मात्र सुशासन आउँदैछ भन्ने कुराको जानकारी आउँछ। त्यो आउने बित्तिकै निलम्बन। अब नेकपा यसबाट एकजना निलम्बन थियो, अब मिली पछाडि अर्को निलम्बन आउँछ। पहिला पनि अध्यक्ष नै निलम्बन हो, अहिले चाहिँ अध्यक्षलाई निलम्बन गरिँदैन, संयोजकलाई गर्ने हो।
भनेपछि अब प्रचण्ड पनि ढिलो चाँडो अब
सदन जेल नपाउने हो पर्छन्
गणतन्त्रको उपलब्धि अब नखोतिर बास होला जस्तो छ होइन?
गयो भयो।
त्यसो भए
गणतन्त्र ल्याएको जेल जानलाई, आफूले गने खाल्ला आफै पर्यो भने त्यही हो होइन, त्यो समय भने त्यही हो।
त्यो परिस्थिति निम्तिन सक्छ
ननिम्ति हुँदैन, के को निम्ति सक्छ नि
होइन? प्रचण्डलाई जेल हाल्छ नि त भने सम्पत्ति शुद्धिकरणको मुद्दामा
कसले? के पनि गर्नु पर्दैन बालनले, जे देखाएको छ सो अनुसारको जे गर्नुपर्ने हो त्यो गर्नु। राज्य संयन्त्रलाई बन्दै पुग्छ।
24 गते डढेको पैसाको एभिडेन्स प्रमाण चाहिँ पर्याप्त छ त्यसो भए।
यो मैले बनाएर लिएर आएको, यो लेखेर लिएर आएको, मैले मात्रै सुनेको छ, करोडौँ जनताले हेरे। यो के हो? यो भिडियो खिच्न गएका पात्रहरू को को हुन्? घर घरा शेरबहादुरको घरा अहिलेसम्म जो त्यतिजनाले मान्छेले भिजिट गरेका छैन होला, छ?
छैन।
त्योभन्दा बढी 4 दिनमा शेरबहादुरको घर भिजिट गरौँ मान्छेले काठमाडौँ भ्यालीबाट। कति वर्ष भयो तपाईँ चिडियाघर नगएको?
कति वर्ष भयो भने धेरै भयो,
को जान्छ चिडियाघर? एकचोटि दुईचोटि भुरा नभएको मान्छे
जाँदैन।
भुरै जाँदैन अब,
हो,
त्यतिले भिजिट गरेका छैन।
छ छ छ।
तपाईँको सिनेमा हल मात्रै हो र टिकट काटेको थियो भने नि 3 दिनमा 700 गुणा बढी लगानी उठाइकन 700 गुणा बढी नाफा निकालो भन्नुपर्ने अवस्था आउँथ्यो।
खैर अब अहिले एउटा बहस के भएको छ भने नेपाली काङ्ग्रेसको सभापति गगन थापाले काङ्ग्रेस सिद्ध्यायो, काङ्ग्रेस हार्नुको कारण नै गगन हो। गगन सभापति गएर पार्टी कब्जा गरेर यो काङ्ग्रेस धुलिसात भएको, शेरबहादुर भएको भए यस्तो हुन्थेन भनेर मान्छेहरूले
कुन चाहिँले भन्यो?
काङ्ग्रेसीहरूले व्याख्या र विश्लेषण गर्नु,
कुन चाहिँ
शेरबहादुर समर्थित काङ्ग्रेसहरूले हो।
शेरगाँरेले भने होइन, त्यो शेरबहादुर थियो भनेदेखि नेपाली काङ्ग्रेसको अहिले कार्यकर्ता पनि बाँकी रहँदैन थियो। जिल्ला स्तरीय नेताहरू घन्टी चाप टन्नङ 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 अहिले सदना काङ्ग्रेसको होइन 70 सिट त्यतिखेर चाहिँ आउँथ्यो। मैले भनेको थिएँ नि काङ्ग्रेस 80देखि 90 आउँछ भनेको थिएँ नि, 80देखि 90 काङ्ग्रेसको आउने हो ग्यारेन्टी।
तर घन्टी चुनाव चिन्ह लिएर
चुनाव चिन्ह चाहिँ अमरेशको जस्तो घन्टी चिन्ह, स्वर्णिम वाग्ले, अमरेश, मनिष जस्तै काङ्ग्रेसहरू सर्लाकै 80-85 जना काङ्ग्रेस हुन्थे।
जिल्ला स्तरीय नेता। एक नेपाली काङ्ग्रेस अहिले रासोपाको अझै अर्को 7 लाख भोट बढ्थ्यो, गगन थापाले त्यो जोगाएको हो। सिट चाहिँ यिनै जितिन्थ्यो कि धुन्धकारीले 5 जितिया त काङ्ग्रेसको के प्रभावै नपुग्ने। मनाङ र मस्ताङमा 24 वडाध्यक्ष जित्या, वडाध्यक्ष जित्या, 68,000 भोट लिएर आएर जित्ने बालेन शाह चाहिँ झापा पुग्यो, झापाबाट नेपाली काङ्ग्रेसको नि 1 सिट, झापाबाट बालेन शाहको नि 1 सिट होइन, मनाङबाट नेपाली काङ्ग्रेसको नि 1 सिट, मनाङमा 2400 भोट लिएर आएर निकटतम प्रतिद्वन्द्वी 400 भोट, वडाध्यक्ष होइन काठमाडौँको 2400 भोट, अनि मुस्ताङमा 3307 भोट केटाले जिते, निकटतम प्रतिद्वन्द्वीको कति 900, वडाध्यक्ष होइन, काङ्ग्रेसको वडाध्यक्ष पाराले जितेको छ अहिले।
हुम्लामा हो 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 हो
अनि त्यस पछाडि गएर यतापट्टिको भोट ठ्याक्कै छैन, गगनले त्यति जगाएकै हो होइन। अब अरूले मान त मान वा नमान, मेतेरा मेहमान, शेरबहादुरको घरमा जलेको नोटको र शेरबहादुरका घरमा भएको रक्सीको मूल्य, त्यसकारण काङ्ग्रेस घटेको भने शेरबहादुरलाई नै लिएर अनुहार लिएर गएको भए हुन्थ्यो के होला? एक कि शेरबहादुर सहित घन्टी चिन्हमा होइन, घन्टी र शेरबहादुरको गठबन्धन गरे भए चाहिँ आउँथ्यो होइन। अब काङ्ग्रेस र एमाले जितेर शेखर कोइरालाले जिते हामीलाई कसरी जित्ने? काङ्ग्रेसलाई एमालेको भोट थपिदिउँ न त ल, शेखर कोइरालाको पुग्छ?
पुग्दैन,
काङ्ग्रेसको र बालनको ओलीको भोट जोडौँ न त, बालन जति पुग्छ?
पुग्दैन।
काभ्रेको काङ्ग्रेसको र एमालेको भोट जोड्नु बदनको जति पुग्छ?
होइन, तर काङ्ग्रेस हारेकै गगन थापाको कारणले हो भनेर ठोकुवा लगाइरहेछन्।
त्यो त त्यो शेरबहादुरका घरा पैसालाई एआई भन्नेहरूले गगन थापाले गर्दा हार्या भन्छन्। शेरबहादुरका घरमा भएको पैसा एआई हो, एआईले बनाएको, शेरबहादुरको कुटाइ एआई मार्फत खाएको, त्यो जम्मै एआईले गरे, विदेशीहरूको चलखेल गरे, त्यसा गगन थापा पनि मिलेको थियो। त्यसले गर्दाखेरि गगन थापाको बुद्धिले एआईले पैसा देखाएर शेरबहादुरको घरमा पैसा डढाएको भनेर व्याख्या गर्ने क्षमता भएका काङ्ग्रेसले गगन थापाले गर्दा चुनाव हार्या भन्छन्। पुरै देश भाँडिया, अन्तर्घात हो, अन्तर्घात 500-700 हजार भोटमा हुन्छ, 42,000 अन्तर्घात हुन्छ। बागी उठेर जितिन्छ हो, 21,000 जित्या त्यो बागी उठेर अमरेशले पोहोरको साल 21,000 बागी उठ्ने भने यति 21,000 भोट हुँदाखेरि त बागीले जितिदियो, विद्रोही होइन काङ्ग्रेस हिजोको बागी उम्मेदवारले जित्छ। 42,000 बागीसँग हुँदाखेरि अन्तर्घात गरेर बस्छ शेखर कोइराला हराउनलाई। अर्को तपाईँको अब गगन थापादेखि किन उफ्रिन्छन् हो यिनीहरू?
गगन थापालाई अब एनियाब राजीनामा दिनुपर्छ। गगनले काङ्ग्रेस बनाउन सकेन, काङ्ग्रेसलाई जिताउन सकेन भन्ने छ डिमान्ड।
ए बाबा यहाँ सुन्नुहोस्, त्यो पहिला पहिला म्यादी प्रहरी भनिन्थ्यो, निर्वाचन प्रहरीहरूको हिजो निर्वाचनको प्रतिवेदन बुझाए पछाडि उनीहरूको जाहिर खलास सकियो, हिजोबाट सक्यो होइन।
सक्यो, खन्ती खलास हो।
निर्वाचन भएको मतगणना सकिए पछाडि निर्वाचन प्रहरीको जाहिर सिद्धि होइन, म्यादी प्रहरी होइन।
हो,
ए निर्वाचन सभापतिलाई राजीनामा दियो भने चाहिँ किन नि?
जिताउन सकेन चुनाव भनेर।
गगन थापा निर्वाचन प्रहरी सभापति होइन, म्यादी सभापति राजीनामा दिनुपर्छ।
हो
भोलि बिहान वैशाख अधिवेशन गर्छु भने होइन, कार्यतालिका प्रस्तुत गरे पुग्यो नि,
हो, अब छ त एक महिना वैशाख।
जम्मा 30 दिन छ। याद कुराहरू गरेर के चाहियो अरे? अदालतबाट जित्नु पर्यो अरे। अब जिताइदियो नि त, जिताइदियो। अधिवेशन एक महिनाभित्र गर्नुपर्छ, सभापति लिएर आएर सेरेल चला। के बुद्धिका मान्छेहरू नि। वैशाख नियमित अधिवेशन गर्नु छ, कार्यवाहक छोडेर हिँडिसकेका छ। अब त्यो सभापति आउँछ र फेरि टिकट दिन्छ, जित्छु भन्ने ठानेर शेरबहादुरको गुणगान गाएको होला एआईहरूले। कतै एआई नि काङ्ग्रेसले त भने होइन त्यो, यस्ता बौलाहरूको गफ त्यस्तै त्यही गफ गर्ने मान्छे भएको हुनाले अनि काङ्ग्रेस यो पार्टी नै सिद्धिनुपर्छ भन्ने कारण त्यो हो कि।
एमाले जाग्यो भन्छ नि कतिपयले, अब एमाले जाग्छ भन्छन्,
जाग्छ, मजाले जाग्छ।
कसरी जाग्छ भन्नुहोस्?
अब एमाले उयो जुलुसा जाग्छ। अब भुरा दलहरू सिपी मैनालीले पनि हमासलाई माथि आक्रमण विरोध गर्छु भनेर होइन 0.75 दर्जन मान्छे लिएर गएर माइतीघर मण्डलमा धर्ना बसेको थिए यार।
0.75 दर्जन भनेको कति हो? 9 जना।
अनि कति हुन्छ त?
सभा पनि होइन, पाउने।
पाउने।
अब एमाले त्यस्तै हालतमा पुग्यो।
एमसिसीको विरोध गरेका दिन हामी 23 दल मिलेर आन्दोलन गरे। एउटा दल मेरो होइन, एउटा दल मेरो। 23 दलको आन्दोलन, 26 जनाको उपस्थिति, 4 जना मेरो पार्टीबाट।
तपाईँले त पुरै बहुमतै ल्याए जस्तो भएछ त्यो दिन। आन्दोलनमा ठुलो दल तपाईँको पार्टी भयो।
मेरो बानेश्वरबाट, हाम्रो पुरानो बानेश्वरबाट नयाँ बानेश्वर हुँदै जाँदाखेरि त्यतापट्टिको ठाउँ दिएको थियो मलाई। अनि अर्को के थियो थाहा छ?
के थियो?
त्यो बानेश्वरबाट जाँदाखेरि त्यतापट्टिको ठाउँ हामीलाई दिएको थियो होइन। पार्टीले गर्दा एमसिसीको विरोध गर्ने बेला दलहरू जम्मै आउँथ्यौँ, भाषण गर्ने यो गर्ने सब राज्यले छुट्याइदिएको थियो। ल भिड त्यत्रो व्यापार, हामी पनि सिँगै आउने है ल,
हामी सबै आउँछौँ भन्ने सिक्ने आउँछ।
हामी पनि एक्लै आउने, हामी पनि एक्लै आउने। ल अध्यक्षता सिपी मैनालीको थियो। अब पारा हामीले देखिया भने हो। यी भुरा दलहरूको बारेमा टिका टिप्पणी कति गर्नु? भुरा दल होइन, 8-9 सिटेलाई भुरो भन्ने होइन। हिजो साना दलहरूले किचकिच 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 गरे सदनमा।
बुढा
काङ्ग्रेस र एमाले मिल्नु पर्यो। यो साना दलहरूको बार्गेनिङ र चुरीफुरी बढी भयो।
यो 32 सिटेको धेरै भयो भनेर पर्दैन।
32 दसैँले न्यु खोजे होइन, दसैँ अनि त्यस पछाडि गएर 13
2100 2100 13।
13 14 13, यी साना दलहरूको दबदबा बढी भयो, साना दलहरूको किचकिच पनि बढी भयो, पटक पटक विश्वासको मत लिनु पर्यो। त्यसकारण कामाले सरकार बनाऊ, झन्झटै साप भुरा दलहरूको तलाइदिउँ भनेर काङ्ग्रेस एमाले मिलेर भुरा दल तलाएको हो कि साना दल तलाएको होइन? साना दल। अहिले त साना दल होइन, भुरा दल। भुरा दलहरूको बारेमा टिका टिप्पणी के गरेर भन्नु त चढ्दै त्यसै गफ गरेर भन्नु।
अब राष्ट्रपाका सांसदलाई राख्नुपर्ने भयो वाइट बडीमा, वाइट बडी चाहिने भयो।
अब सुन्नुहोस्, न्यारो बढीमा अटाउँछन्, न्यारो अटाउँछन्, 175-80 जना मान्छे अटाउँछन् त्यसमा होइन।
राष्ट्रपाका सांसदहरू।
150-75को हुन्छ, न्यारो बडीमा पनि अटाउँछ होइन। वाइट बडी चाहिँदैन, 300 जनाको हुन्छ त्यसमा होइन। अनि अब त्यो बुद्ध एयरको त होइन त्यसैमा त 75 जनाको हुन्छ होइन। अनि न्यारो बडी बाहिर जाने भए पछाडि A30मै अटाउँछ होइन, एयरबस A30मै अटाउँछ
राष्ट्रपालाई न्यारो बडी चाहियो, राष्ट्रपाका सांसद हटाउनु।
होइन। A120 होला, 120मै अटाउँछ, 13 चाहिँदैन, 313 चाहिँदैन होइन, 320मै अटाउँछ। रासोपालाई 320 न्यारो बडी चाहिन्छ, अनि काङ्ग्रेसलाई नाइट बसै चाहिन्छ।
राष्ट्रपाका के अरे काङ्ग्रेसका सांसदहरू सबैलाई
काङ्ग्रेसलाई अब एमालेलाई माइक्रोबस भए पुग्यो, अनि माओवादीले हाइस भए पुग्यो, हाइसमै हटाइहाले।
हाइस भयो एउटा।
अनि
एमालेलाई माइक्रोबस, माओवादीलाई हाइस,
हाइस, अनि तपाईँको त्यो के अरे हाम्रो माटोलाई र हलोलाई त तपाईँको 7 सिटर गाडी छोडिदियो होइन।
एक घन्टा स्कर्पियो पठाइदियो भने भयो।
7 सिटर जिप दिने हर्क साम्पाङलाई, अनि ज्ञानेन्द्र साईलाई त कारलै काम गरिहाल्यो नि, एकजना ड्राइभर 3 जनाहरू हटाइहाल्यो नि, 4 जनाहरू नि होइन
अब प्रत्यक्षकै कुरा गऱ्यो भने त ज्ञानबहादुर साईलाई त एउटा मोटरसाइकल दिएर पठाइदियो भने
पठाइदियो। प्रत्यक्ष मात्रै भन्दैन, मोटरसाइकल पनि एक सिट खाली हुन्छ, मोटरसाइकलमा पनि एउटा सिट खाली,
खालि राप्रपाको त त्यही त हो नि अहिले।
त्यही त हो नि राप्रपाको। अब महावीर पुनको सिट खाली मोटरसाइकलमै।
ज्ञानबहादुर साईलाई र महावीर पुनलाई एउटा मोटरसाइकल दिएर पठाइदियो भन्दैछ।
अब काङ्ग्रेसमा एउटा ठुलो बस छ है, त्योसँग ठुलो बस छ, नाइट बस। एउटा नाइट बस भए पछाडि काङ्ग्रेसका सबै सभासद हटाए, हटाएनन्?
गोलमटोल हटायो सबै।
36 सिटर हुन्छ, दुईजना त्यो के अरे त्यो अगाडिपट्टिको सिट नगर्ने सिट छँदैछ नि, ड्राइभरको बर्नरपट्टिको 38 जना हटाइहाल्यो नि। के त्यो बर्नर कि के भन्छ त्यो अगाडि इन्जिन राख्ने होइन,
अगाडिको बनोटमा।
त्यही राख्दै भइहाल्यो नि गियर बक्समाथि पुग्यो भने पुग्छ कि केही चाहिँदैन त्यसलाई। बालकोट जाने माइक्रोबसमा अटाइहाल्छ एमाले, बालकोट जाने माइक्रोबस देख्नुभएछ नि तपाईँले, एमालेलाई त्यसैले पुगिहाल्छ होइन। माओवादीलाई अलिक गतिलो हायस भए पछाडि टाटा हायस भएपछि भइहाल्यो, टोयोटा हायस होइन, ठिमीको आयस होइन, अनि अर्का सामाङलाई जिप एउटा राख्नु पर्यो होइन, पहाडबाट झऱ्यो त्यसलाई फोर व्हिल गाडी भए पछाडि 7 सिटर भए पछाडि पुगेको, 7 सिटर भए पछाडि पुगिहाल्यो नि, त्यसलाई पुग्यो।
भयो। फोर व्हिलर, महेन्द्रको फोर व्हिलर जिप चाहियो।
अनि राप्रपालाई कार होइन, एउटा कार हटाइहाले, अब बाँकी रहेको अर्को महावीर पुन मोटरसाइकललाई सिट खाली, सजिलो छ अहिले, 6वटा पार्टी न हो। जनताले के अरे अहिले देख्नुभयो नि होइन, भोट हाले देख्नुभयो नि प्याटर्न। यिनीहरूले चर्चित भएका भएर हेरे,
हेरेनन्,
चर्चितले घन्टी चिन्ह ल्याए भए जित्थ्यो, विकास गरे भएर हेरे, विकास गर्ने मान्छेले घन्टी चिन्ह लिएको भए जित्थ्यो,
हेरेनन्, जित्थ्यो, हो, हेरेनन्,
सेवा गर्ने मान्छे हेरे, सेवा गर्ने मान्छे घन्टी चिन्ह भएको भए जित्थ्यो। अनि तपाईँको राजनीतिक योगदान दिएको मान्छे हेरे, त्यो दिया थियो भनेदेखि योगदान दिने मान्छेले घन्टी चिन्ह थियो भने जित्थ्यो।
हेरेनन्।
अहिले त यस्तो थियो नि, आर्जु राणाले चितवन 2बाट टिकट पाएको भए नि ग्यारेन्टी 50,000को डिफरेन्समा जित्ने आर्जु राणाले घन्टी, अरू छोडिदिउँ क्या भुटानी खानले।
अरू कुरा छोडिदिउँ है।
अवस्था त्यस्तो भएको छ। तपाईँले
भनेपछि अहिले घन्टे चुनाव चिन्ह लिएकाले घरमा सुतेर चुनाव जिते,
मलाई चाहिँ टिकट दियो भनेदेखि काभ्रे टेक्न जानु पर्दैन थियो, बदनको भन्दा 10,000 बढी आउँथ्यो। यही युट्युबमा बोले भएर पुग्थ्यो मलाई। घन्टी चिन्ह अहिले मैले चाहिँ लगाए भए,
ल भोलिदियो भयो। त्यस्तो परिस्थिति त्यो माहौल देख्नु
ए आएर तपाईँहरूलाई अन्तर्वार्ता दिए भएर म काभ्रे जान्न, निर्वाचनमा गएछु, सांसद चाहिया हो, काभ्रेको विकास गर्नु परेको छ, म वडा चाहिँ उठ्या होइन, गाउँ गाउँ जनता भएर जानु पर्दैन, म सांसद भए पछाडि देशको सांसद बन्ने हो, भोट पो काभ्रेबाट जित्ने हो त, देशको सांसद बन्ने भएको हुनाले म काभ्रे जित्दा लागिनँ। म चुनावको दिन भोट हाल्दा दिन बिहान अघिल्ला दिन बिहान मात्रै जान्छु, अघिल्ला दिन बेलुका मात्रै भने भए पनि 50,000 भोटले 40,000 भोटको डिफरेन्समा जित्ने रहेछ चुनाव।
भने भयो नि चुनाव।
तर घन्टी चिन्ह र अहिलेकै दिन चाहिन्थ्यो, अर्को दिन होइन। अहिले चाहिँ ठ्याक्कै अहिले यही फागुन 21 चुनावमा चुनाव चिन्ह घन्टी, बोधराज नेउपाने तपाईँको अगाडि होइन, चुनाव मतान्तर 40,000, मेरो प्रतिपक्ष 40,000 पछाडि, टेक्नु पर्दैन थियो कहाँ।
म चुनाव जितेपछि आउँछु भनेर भने।
म एकदम म देशको सांसद बन्न आएको हो, इच्छा परे जितौ नपरे नजितौ भनेर यहाँबाट घुर्किआएको भएर आउने, पोहोर नमस्कार गरेर घरमा जाँदाखेरि पनि दिएनन्।
अब खगेन्द्र सुनारले घुतुतुतुतु दौडेको हेर्नु भएन भोट माग्न जाँदा?
हेरियो
पुटुटु मोटरसाइकल लिएर दौडे जस्तो दौडेर
ए ल यतिसम्म भयो भने अब सुन त्यो बात हो र चुनाव
म भोट माग्न आएको, भोट माग्न आएको, भोट माग्न आएको भन्दै चुनाव जितेर
हालेको बालेनले चुनाव जितो भनेर भने समाचार सुन्या त्यो पनि भयो। अनि जितेको मान्छे विजय जुलुस लिएर आएर गाउँतिर भनेर बाहिर निक्लिएर होइन, भोट हालेको बालेनलाई माल्लार त अर्कै आउँछ हो भन्छन् रे क्या धनुषातिर। भोट हाले बालेनलाई चुनाव जिती भनेर अर्कै मान्छे पो आयो अरे क्या, बल्ल चुनाव जितिसके पछाडि पो भोट अर्कैलाई परेछ भन्ने थाहा पायो जनताले, छक्क परिरह्यो मान्छे,
छक्क परिरहन् मान्छेहरू, बालेनलाई भोट हालेको को मान्छे आयो माला।
अचम्म भएको छ।
यस्तो आश्चर्य भएको छ होइन अहिले।
यो आश्चर्य के पनि होइन, नेपाल 23 गतेको घटना र त्यसपछिका ओलीका अभिव्यक्ति एमाले छोड्नुको कारण होइन, डढेको नोट र महँगो रक्सी शेरबहादुर घरमा भेटिनुको कारण, त्यस पछाडि जनताको मनस्थिति यी डाकालाई भोट हाल्दैन, पुरानो भने पछाडि चाहिँदै चाहिएन, त्यही भएर मादल फुटो, ऊ पनि पहिल्यैदेखि जितिरहेको थियो नि त, त्यही भएर मादल पनि फुटो,
यो पटक मादलको पनि साख रहेन।
साख रहेन, मादललाई सुद्धा फुटो। त्यहाँ जम्मै दल लागेर पनि जित्नु नसकिने। मेरो पोस्टहरू पहिलाको हेर्नु न, काङ्ग्रेस र एमालेलाई मैले 79मा के लेखिदिएको थियो भनेदेखि गठबन्धनै गर्छौ भने तिमीहरू दुइटा गर, एमाले र काङ्ग्रेस, 82-82 सिट बाँड, एउटा अल्टर पर्छ त्यो रोहितलाई छोडिदेऊ, त्यहाँ तिमीहरू जम्मै मिलेर जित्ने होइन
भनेको नेमकी पालाई
नेमकिपालाई। त्यसरी बोले मान्छे अहिले नेमकिपाको मादल त कहाँ, निकटतम प्रतिद्वन्द्वीमा, निकटतम प्रतिस्पर्धीमा
मादलै हरायो अहिले त।
मादल सदन जानबाट, सदनबाट 11-12वटा दलमध्येबाट 6वटा आयो नि। अब हामीले के भनेर गफ दिएका थियौँ पहिला, अब यो चुनाव गर्नै हुँदैन, यो चुनाव गरे पछाडि कम्तीमा पनि 17वटा दल आउँछन्, 7वटा दल नबनिकन बहुमत पुग्दैन,
संसद सरकार खिचडी बन्छ भने
महावीर पुनले म पनि तिमीहरूकै पट्टा है भनिदिनु र त्यो धनुषाको मुद्दा जितिदिने भनेदेखि सोझै भयो, म दुई तिहाई भयो होला सोझै।
अब महावीर पुनले फेरि सांसद जितेर पनि किताब बेच्दै हिँडे भन्ने एउटा विरोधाभासपूर्ण अभिव्यक्तिहरू अहिले आइरहेका छन्।
तातो नबुझ्ला मान्छेहरूलाई जे पनि क्वेसन सोध्नुपर्ने त्यो अब रवि चुडालाले के के भने, चुनावका बेला कसले के के स्ट्रेस दिएर बोले त्यो नहेरिकन होइन, त्यस्तो कुरा नहेरिकन अहिले कसले के बोलेको थियो भनेर त्यसको टिका टिप्पणी गरिछन्। तपाईँले भन्नुहुन्छ होला भनेदेखि मेरो टिकटकमा धेरै भाइरल छन् सबै कुराहरू, मैले बोलेका मध्ये 80% भन्दा माथिका कुराहरू सबै पुगेर आछन्।
हो।
काङ्ग्रेस र एमाले मिलेको भनेदेखि त्यो यिनीहरू दुइटाले गएर 15 सिट पनि जित्दैनन् भनिदिएको थिएँ मैले। हद्दो जिते 15देखि 20 सिट जित्छन्, त्यो पनि थोरै जनसङ्ख्या भएको ठाउँमा आम जनताले दुइटा मिले पछाडि भोट हाल्दैनन्। मैले त्यतिखेर भने हामी डाँडा निस्किहाल्छौँ, एउटा माइक लगाइहाल्छौँ, डाकाहरूले खाएको पचाउन निम्ति मिलेर आए भनेर फोन गर्छौँ, कराउँछौँ, जनताले पत्याइहाल्छ। अहिले हाम्रो कुरो पहिल्यै भनेको थिएन, मिल्यो भने गयो भनेर। अर्को हामीले के गरेको थियो भने यिनीहरू राति भोट ट्रान्सफर गर्छन् भनेको थियो, भोट ट्रान्सफर गर्दैनन्। यिनीहरूले ट्रान्सफर गरे भने जेन्युन कार्यकर्ताको ट्रान्सफर हुन्छ, 200-500 भोटको तलमाथिले हुने भयो भनेदेखि यिनीहरूले यता र उता पार्छन्, कार्यकर्ताको भोट चाहिँ ट्रान्सफर हुँदैन है। फेरि कार्यकर्ता मिल्यो भने जस्तो झापैमा गएर ओली जिताउने भनेर राप्रपा मिल्यो भनेदेखि भोट घन्टीमा भनिदिएको थियो। एमाले काङ्ग्रेस मिलाइदियो भने जान्छ घन्टीमै, होइन?
भयो भयो त्यही नै हो।
मिल्यो भने नेताले मात्रै भोट हाल्छ उता, कार्यकर्ताले घर छोडे पछाडि बाटा भिड छ, घन्टीको भिड छ, घन्टीको भिडमा अल्मलिन्छ, भोट जाँदैन है, ट्रान्सफर हुँदैन। 74को जस्तो 79मा भएन, 79को जस्तो अहिले हुँदैन, मिलेन।
अब विनोद चौधरीलाई
अब मिलेको कुरा खोज्दैनन्। अब एउटा मिलेन तपाईँले भन्न लागेको गगन थापा काँग्रेस ठुलो पार्टी हुन्छ, गगन थापाले जिताउनु पऱ्यो भनेर भन्नुभयो, ल जिताउने भयो जिताउँ भनेर बोलिदिएको, त्यो मिलेन भाइरल छ, यही बुढो होइन त्यसो भन्ने भन्छ। हारे कहाँले हारे हो, गगनले चुनाव जितेन, मलाई के
अमरेशले जित्यो भनेर खुसियाली छ त रासोपाको।
अमरेशले जित्यो भनेर रासोपाहरू बुरुङ बुरुङ गर्छन् फेरि त्यता शेखर कोइराला सभापति भएको भए रुख चिन्ह लिएर अमरेशले त्यही सर्लाही 4बाट जितेरै आउने, रुख चिन्हबाट जित्ने होइन।
हो
अहिले गगन हराए पछाडि हो हाम्रो अमरेशले हराइदियो अरे, त्यसका बाजे अमरेश हाम्रो हाम्रो अमरेश,
घन्टी हाम्रो रासोपाको, हाम्रो रासोपाको
रासोपा मेरो भन्छ बाबा होइन।
अमरेशले गगन हरायो भने अहिले चर्चा परिचर्चा सर्वत्र बजारमा छ।
उनीहरूलाई खुसी छ, ठिक छ, घन्टीले जित्यो भनौँ भनेदेखि नि खुसी मनाउनु नि, अमरेशले जित्यो भनेर किन मनाउनु? घन्टीले जित्यो भने पाइयो क्या, अमरेशले जितेर कहाँले जितेर के
रासोपाले हरायो गगनलाई भन्ने चाहिँ
होइन? रासोपाले गगनलाई हरायो भन्छ, हो रासोपाले भन्न पायो, बासोपाले हराइदियो हराउन चाहिँ रासोपाले होइन, हराएको त बासोपाले हो वास्तवमा त।
घन्टीले हरायो बालेनको स्वतन्त्र पार्टीले।
बालेन स्वतन्त्र पार्टीले हराइदिया हो, बालेन स्वयं स्वतन्त्र। तर जेसुकै होस्, हामीलाई यस्तो दुई तिहाई सहितको बहुमत आइसके पछाडि यो सरकारले अब राम्रो काम अगाडि बढाओस्। हामीलाई काङ्ग्रेस सिद्धिनु, एमाले नरहनु, माओवादी पतन हुनु मतलबै भएन नि। अब जिम्मामा भनेर जनताले दिएको पार्टी छ यो, यो पार्टीले तिनीहरूको भन्दा राम्रो काम गर्यो भनेदेखि हामीलाई किन चाहियो?
डाक्टर निकोलस
यहाँ सुन्नुहोस्, वयस्क केटालाई केटाको श्रीमतीको मृत्यु त्यति राम्रो सहज होइन नि त, कसैको मृत्यु भने राम्रो त होइन नि।
होइन होइन
वयस्क केटाको श्रीमती मरिन्, त्योभन्दा राम्री चुवाको अर्को पायो भने त्यसले पहिलाको श्रीमती सम्झेर बस्छ।
बस्दैन।
हो, म त्यही हो। अब यो काङ्ग्रेस एमाले झन् भन्दा राम्रो काम यसले गर्यो भने श्रीमती मरे टेन्सन लिनु पर्यो। अब अहिले बुढेसकालमा श्रीमती मरे पो रोनु पर्यो, अर्को आउँदैन।
पैसैमा मऱ्यो भने त अर्को
पैसा मरे अर्को बिहे गर्नु पर्यो, के को टाउको दुखाइछ?
झन् राम्री लिएर आउँछु भन्ने हुन्छ, झन् राम्री लिएर आउँछु भन्ने हुन्छ।
होइन, झन् राम्रो ल्याउँछु त भन्ने हुँदैन, त्यसो चाहिँ हामीले नभनौँ, पीडा हुन्छ। अब पीडा भए पनि 1-1.5 महिना पछाडि त पीडा सकियो नि त। अहिले त हामी पहिला त अझ विधवा आइमाईलाई पति मरे पछाडि वैकल्य आइमाईलाई पनि बिहे गर्न दिँदैन थिए होइन। काम कुरो छिने पछाडि केटो मऱ्यो भने त्यसले पनि विधवा सरह भएर बस्नु पर्थ्यो, सिन्दुर नहालेकी केटीले पनि। अहिले त पुनर्विवाह छ त विधवाहरूलाई पनि होइन।
छ।
अब श्रीमान छोडेर होइन कानुनी कन्या रे नाम डिभोर्स गरे केटीको,
श्रीमान छोडेर कानुनी कन्या।
डिभोर्स गरे पछाडि कानुनी कन्या आउँदै रहेछन् होइन, अनि कानुनी कन्याले बिहे गर्न पाउने भनेर भनिएको छ।
अह
अहिलेको अवस्थामा के त्यो महिलालाई त त्यो कानुनी रूपबाट त्यत्रो सुधार गरेर ल्याइसक्यो भने पछाडि ल दोस्रो बिहे, पहिलो बिहे गरेको ठाउँको लोनी बित्यो पछाडि, अनि अर्कोले त्योभन्दा राम्रो र माया गर्ने श्रीमान पायो भनेदेखि त्यसो भएपछि कहाँ बिग्रियो
हो,
भने हामीलाई अहिले ल हिजो हामी काङ्ग्रेस एमाले माओवादीमा लागेका मान्छेहरू के का लागि लाग्या? यो काङ्ग्रेस एमाले माओवादीले देश राम्रो बनाउँछन्, त्यसो पछाडि मैले सुख पाउँछु भनेर लाग्यालाई रासोपाले सुख पाउने बनाइदियो भने के मतलब?
देश बनाउँछन् हो। होइन अब तर
अनि सुन्नुहोस् है, अब काङ्ग्रेसबाट नेतै बन्छु भनेर लाग्या, एमाले माओवादीबाट पालो आउन आउन थाले, एमालेबाट अहिलेकै पटक जित्छु भनेर लागि पर्या, नयाँ टिकट पाएको मान्छे, त्यसको पो टेन्सनको विषय हो त। जस्तो बुढेसकालमा मर्या श्रीमती मरेपछि नयाँ नआउने होइन, अनि अब पुरानो आफ्नै गइहाले, त्यो त्यसको लागि पो साह्रै तनाव भयो, डाहा भयो।
तनाव भयो त।
अहिले डाहा भने त्यही उठ्या उम्मेदवारलाई त हो नि। आम जनतालाई के को डाहा? आम जनता भनेको एउटा नभए अर्को, खुट्टा भए जुत्ता कति कति होइन, काला गए गोरा आउँछन् भने आफूले पाएका प्राप्त उपलब्धिहरूको संरक्षण हुन्छ भने जोसुकै नयाँ आएर राज्य सञ्चालन गर्दाखेरि पहिलाको भन्दा राम्रो फर्दर आउनेले, पछिल्लो पटक आउनेले देशको र जनतालाई राम्रो काम लिएर आउँछ भनेदेखि सुखका क्षण तिनै हुन् नि, कुनै टाउको दुखाइको विषय नै होइन नि।
कुनै टाउको दुखाइको विषय भएन। अब खैर
जस्तो तपाईँको सुशासन दियो अहिले बासपाले, सांसदले मन्त्री हुनु दिएन, कर्मचारीहरूमा तलब अभिवृद्धि भयो, करमा छुट भएन, जनताले पाउनु पर्ने डेलिभरी इन टाइमली पाउन थालो, काम गर्ने झन्झटहरू कम हुन थाले। आवश्यकता त पुरा हुँदैन, एउटा आवश्यकता सिद्धे अर्को आवश्यकता सुरु हुन्छ, असीमित हुन्छ त्यो होइन।
आवश्यकता असीमित हुन्छ, पूर्ति गर्ने साधन सीमित हुन्छ।
एउटा सकिने बित्तिकै सीमित साधनहरूबाट असीमित आवश्यकताहरूलाई परिमार्जन गर्नुपर्ने छ। कतिपय आवश्यकताहरूलाई के मान्न पर्ने हुन्छ भने हामीले आवश्यकता भनेको त्यो चिज हो जुन पुरा गर्न सकिन्छ। अब अनुभव त गरे हो नि, जस्तो म यहाँ बसेँ अन्तर्वार्ता दिँदा दिँदै कतिजनालाई कतिवटामा दिने हो, त्यहाँ त्यहाँ ट्याक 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 एक कुर्सी नै पुगिहालोस् होइन, त्यो चाहियो होला मलाई आवश्यकता हुँदैन भने यो पुरै नहुनेमा के को यो आवश्यकतै होइन, होइन त्यो आवश्यकतै होइन नि। समस्या टारेरै टर्दैन भने के को समस्या? ल आज होइन कसैको अब ल मानिलिउँ आज ओलीका बुवा बित्नुभयो होइन, स्वर्गीय हुनुभयो होइन, स्वर्गीय हुनुभयो, अब यो टारै टर्दैन, अब ओलीजीलाई समस्या पर्यो भन्नुपर्छ,
स्वर्गीय हुनुभयो, कसै गरी फर्काउन सकिँदैन।
कहीँ फर्काउनु सकिन्न। अब गयो, अब फर्काउनु नसक्ने भए पछाडि लिएर गइयो, सलाई गरेर लगाइयो,
ल यो श्रद्धाञ्जली प्रकट गरियो, स्वर्गमा बास होस् भनियो।
स्वर्गवासको कामना गरियो होइन, त्यति त हो नि।
हो हो।
अझ मैले त अझ राम्रोसँगै भनेको छु अर्का ठाउँ भन्दाखेरि, हार्दिक श्रद्धाञ्जली सहित स्वधाम प्रस्थान गर्नुभएकोमा शुभयात्रा। 80 कटे पछाडि मर्ने मान्छेलाई मैले स्वधाम प्रस्थान गर्नुभएको हुनाले शुभ यात्रा पनि भन्ने गरेको छु, जोडेर दिने गरेको छु। शाश्वत सत्य त्यही हो, मर्न जन्मिया हो हामी तपाईँ हामी, तर पुरा लाइफ बिताएर मरौँ, हस्पिटल लाइफमा नमरौँ। पीडादायी रोग र पीडा बोकेर बाँच्नु छैन यो जिन्दगीमा। के बाँच्ने? हेर्न आँखाले देख्दैन, खान दाँतले चपाउँदैन, सुन्न कानले मान्दैन, हिँड्न घुँडाले दिँदैन, त गाँडा जिन्दगी किन बाँच्नु पर्यो? बाँच्या भन्दा कल्याण छ, कल्याण छ नि त्यहाँ होइन। हेर्न मिल्छ, देखिन्छ भने हेरन्जेल नमरौँ है। सुनिन्छ, शुभ समाचारहरू सुन्न बाँकी नै छ, सुनौ न त होइन। घुमाउन त घुँडाले साथ दिएछ भने होइन, खाउन त दाँतले चपाउन मिल्छ भने, केटाकेटीमा खाएको मकै पोलेर मकैको स्वाद हरहर बासना आउँछ, दाँत छैन मक्लम मक्लम पार्न मिल्दैन। जबसम्म दाँतले किचेर चपाएर त्यसको स्वाद जिब्रा टाँसिँदैन तबसम्म मकैको स्वाद आउँदैन। पानीले निलेर औषधि खाए गरेर मकै खाएर
अर्थै छैन, छैन।
त्यसको अर्थ छ र भने पछाडि यी सबै कुराहरू शाश्वत हुन् होइन, अगाडि बढेर जान्छन्। यसलाई काहीँ मैले त 80 कट्या मान्छेहरूसँग त सिरियस पनि हुनु हुँदैन भन्छु मैले त। परिवारले पनि एकदम खुसी साथ बिदाई गर्नुपर्छ स्वयं परिवारले नि, होइन? मलाई गाली गर्लान् मान्छेले यस्तो भनेर हो। अझ म तपाईँहरूलाई गरुड पुराणलाई शुद्ध ध्यानमा राखेरै भनिदिन्छु, मैले अहिले ओलीलाई बनाए हुनाले यति भन्न चाहिँ दिनुहोस्, होइन? किनभने गरुड पुराणमा पानीबाट उतार्ने भन्दाखेरिको मैले अस्ति पनि देखेको थिएँ, होइन, पहिला नि भनेको छु। सुरुमा गरुड पुराण लाउँदा दिन मान्छेको मृत्यु भए पछाडि मृत्यु संस्कार गर्ने कुराहरूको कसरी लिएर जाने भन्ने कुराको कथा आउँदो रहेछ, होइन? घरबाट कतिमा लिएर जाने, कुन पिण्ड दिने, बाटोमा कुन पिण्ड दिने, चितामा पुऱ्याउँदाखेरि कुन पिण्ड दिने, कपाल खौरेर चिता जलाइसके पछाडि कुन पिण्ड, होइन, चिता पिण्ड दिने, त्यसको विधि लेखिदिएको छ। त्यस पछाडि गएर घर आएर कोरामा बस्ने, अनि दैनिक पिण्डहरू दिँदै जाने, साँझ बत्ती बाल्दै जाने, यसो यसो गरेर चाहिँ म के प्रेत आत्माको मुक्ति मिल्छ भनेर कथा भन्दा रहेछन्। पहिलो दिन मान्छे मरेको पीडाभन्दा पनि मरेको मान्छेलाई उतार्न निम्ति त्यतातिर दिमाग एक अलिकति डाइभर्ट गराउने रहेछ, जोडेर मृतक र त्यो दुइटै जोडेर त्यहाँ लिएर जाँदो रहेछ गरुड पुराणले। अनि दोस्रो दिन तेस्रो दिन भए पछाडि मान्छेको जन्म, जन्मिने हुर्किने यताउति गरेर त्यो कसरी बढ्छ, गर्भभित्रबाट के हुन्छ, ती कुराहरू राख्ने। अनि प्रेत आत्माले होइन यमलोकसँग जाँदाखेरि दुःख गर्नेले त्यो बैतरणी शुद्ध तरेर जाने, सुख पाउनेले विमान चढेर सिधै वैकुण्ठ जाने शुद्ध जम्मै कथाहरू आउँदो रहेछन्। त्यसकारण अनि आफ्नो प्रियजनहरूले, मृतकका प्रियजनहरूले मृतकलाई सहज होस् भनेर उसले पिण्डदान गर्ने, एकाग्र भएर उसलाई पिण्डदान गर्न थाल्दो रहेछ। हेर्नुहोस्, एकतर्फ लाग्यो। दोस्रो दिन भए पछाडि अब मृत्यु बिर्सिसकेर ऊ मरेको मान्छेलाई त्यो स्वीकारेर उसलाई उता चाहिँ सुख पाओस् भन्नेतिर लाग्यो। अब मरिसकेको मान्छेले सुख पाओस् भनेर ऊ पिण्डदान गर्न थाल्यो। त्यहाँबाट अलिकति उत्रिए पछाडि के आउँदो रहेछ भने त्यो सकिए पछाडि अब मान्छे के भयो, अब अलिकति रिलिफ भयो। अनि त्यस पछाडि गफ आउँदो रहेछ अन्तिममा गएर, होइन, पण्डितहरूको आए पछाडि अनि कथा आउँदो रहेछ अजामेलको र मासुको। मासुको कथामा के आउँदो रहेछ भने एउटा घर शिरमा लोग्ने स्वास्नीले नि पुराण सुनेर आएछन्। पुराण सुने पछाडि अब त मासु नखाने भनेछन्। पुराण सुनेर आउने बित्तिकै मासु नखाने भने अरे कि मासु नखाने भने पछाडि के गर्ने के गर्ने भयो, त्यो खाएनन्, एक महिनासम्म डेढ महिनासम्म खाएनन्। त्यस पछाडि गाउँमा खसी काट्ने हल्ला भएछ। ऊ पनि खसीको मासु लिएर जानु पर्ने छ, आज म काममा आउन भ्याउँदिनँ है, आज खसी काट्ने भनेको छ, त्यहाँ कुर्नुपर्छ, भात पाइँदैन भन्न थालेछ। त्यस पछाडि उसलाई मासुको चौ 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 लागेछ, कहिले भित्र कहिले बाहिर गर्छ अरे, होइन, त्यसरी बाहिर गर्न थाल्यो अरे। ए बुढा के भयो आज भने, ए हेर बुढी, मैले पो बाचा गरेँ मासु खान्न भनेर, तिमीहरूले त बाचा गरेका छैन, तिमीहरू खाने भयो गएर लिएर आयो, आज काट्या छ अरे, जाओ ल्याऊ भनेर श्रीमतीलाई भनेछ उसले। अनि श्रीमतीलाई भने पछाडि श्रीमतीलाई कहिले बुढाले त्यसो भन्ला भन्ने भएको रहेछ, उसलाई पनि मासु खानु मन लागेको छ। सर्रे गएर मासु किनेर लिएर आएछ बुढीले, गइहालेँ मासु किनिहालेँ लिएर आएँ मलाई नि अलिकति भनेर। अब पर पर मासु बुटिसके पछाडि हर हर बाहना आउनु थालेछ। बाहना आए पछाडि अब पहिल्यैदेखि खाएको मान्छे के हुन्छ, मुख चिलाउँछ होइन। अनि बुढी बाहिर आएर हात धुँदाखेरि हजुर खाना खानुहोस्, अनि हामी मासुसहित भात खाने भएको हुनाले पहिला हजुर खानुहोस्, चोखो खानुहोस् भनेर हात धुन लिएर आएको अरे, होइन।
साग र दालसित
त्यो भनेपछि अनि उसले के भन्छ, ए बुढी मैले मासु पो खान्न भनेर बाचा गरे, झोल त खान हुन्छ होला नि, झोल चाहिँ ले है भनेछ, मासुको रस चाहिँ लिएन भनेछ अरे क्या। जब रसले भनेर भनेको मासुको रस हाल्ने बेला एउटा टुक्रो मासु पनि टुक्रो आएछ, होइन, डाडुमा अड्केर आयो, होइन, डाडुमा अड्केर आएछ, ला मासु पनि आयो त भने, हेर तैँले जानी जानी दिया होइन, झुकेर दिया त हो नि, झुकेर दिया खान हुन्छ, खाइदियो स्वाद आइगयो, ले अब नखानु खाइहाल्यो हालहरू।
उछुटिएर आयो
अब यो कथा आयो हेर्नुहोस्। अब तपाईँ हाँसे जस्तो त्यहाँनिर त्यो किरेपुत्री पनि हाँदो रहेछ, हो, किरेपुत्रीलाई पनि हाँस उठ्यो अब यो सुनेपछि। अनि अर्को अजामेलको कथा भन्ने, अजामेलको कथामा के भन्दा रहेछन् भनेदेखि त्यहाँ एकजना बेस्या हुन्छन्, बेसियाकोलाई यस्तो भइसक्यो, पहिला जवानी छन्जेल जम्मै मान्छे आउँथे, अब बेसिया भनेर पुरै कहलाइसके पछाडि कसैले नि वास्ता गर्न छोडेछ। जङ्गलमा गएर शिवजीको तपस्या गर्न थालेछ। तपस्या गरे पछाडि ल वरदानमा आयो भने पछाडि देख्नमा राम्रो बुद्धिमा हीन होइन, गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो खाले केटो चाहियो प्रभु मलाई बिहे गर्न भनेपछि। देख्नमा राम्रो बुद्धिमा हीन, गाँठीको बलियो के देख्नमा राम्रो
बुद्धिमा हीन,
बुद्धिमा हीन होइन, गाँठीको बलियो बिग्रेका दिन भनेर कथा भने। अब देख्नमा राम्रो भए पछाडि ह्यान्डसम पाइयो, बुद्धिमा हीन, बुद्धि भयो भने बेसिया लाँदैन, बेसी बोल्छ त बुद्धि भएको मान्छेले होइन।
बोक्दैन,
देख्नमा राम्रो बुद्धिमा हीन, गाँठीको बलियो भने सुख पाइयो, पैसा भइहाल्यो होइन।
बुद्धिमा हीन, गाँठीमा पैसा भयो त्यसो
बिग्रेका दिन दशा नलाइ बेसिया भिर्दैन उसले, यस्तो पनि चाह्यो भने पछाडि त्यो हो अजामेल।
भेट्दैन।
अजामेल त्यहाँ टुप्लुक्क पुग्छ, त्यहीसँग बिहा गर्छ। यो कथा सुन्दाखेरि मान्छे मुसुक्क हाँस्छ। को किरेपुत्री, अर्थात् पानीबाट उत्र्यो केटो, पीडाबाट खुसीमा आयो। बाह्रका दिन त जम्मै दाजुभाइ बोलाउने भोज खानुपर्छ भनिहाल्छन् नि हो, टिका लाउने, इष्टमित्रलाई दक्षिणा दिने, एक वर्ष पछाडि श्राद्ध आउँछ, भान्जा भान्जी जम्मै बोलाएर हजुरबाको श्राद्ध छ भनेर कुदाइहाल्छन् नि होइन।
हो, भनेपछि केपी ओलीका बाप बित्यो भनेर खासै दुःखी हुनु पर्दैन।
यति हो, त्यो गर्नु पर्दैन। म त आफ्नै बा बितेर अब होइन भइसक्यो मान्छे,
शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्नु पर्यो,
अब शोक परेन, त्यो पनि भन्नु पर्दैन।
संवेदना दिनु पर्यो।
हार्दिक श्रद्धाञ्जली दिउँ। शोक उनीहरूले बार्छन्, अहिले देखाउनलाई बार्ने हो। 87लाई त्यसरी शोक सन्तप्त परिवार हुँदैन।
97।
97, 80 काटे पछाडि 80 त्यो घर बसी बसीको मान्छेहरूको त्यो चाहिँ घरको शोक सन्तप्त परिवारले पनि स्वागत गरेर हाँसी हाँसी बिदाई गर्नुपर्छ हो, हाँसी हाँसी।
खैर, अब प्रसङ्ग मोडौँ है। अब संसद भवन, नयाँ संसद भवन बन्दैछ। अब नवनिर्वाचित सांसद, गोर्खा एकबाट निर्वाचित सांसद सुदन गुरुङ आज हिजो संसद भवन अवलोकन गर्न जानुभयो, नवनिर्मित बन्दै गरेको संसद भवन। यसलाई कसरी व्याख्या गर्ने भन्नुहोस् त?
यो चाहिँ तपाईँले अब यो व्याख्या गरिरहनु पर्ने कुरो नि होइन। सिंहदरबार छिरे पछाडि आफूले जागिर खाने ठाउँ हेर्नु गयो होलान्, तर तपाईँले यस्तै भनिदिनु भयो र टिकटकमा हालिदियो भनेदेखि चाहिँ होइन, ए यसलाई नदेखा फेरि सिंहदरबारको हालत त्यो छ, पार्लियामेन्ट पुरानो त त्यस्तो भएछ, नयाँ कस्तो गर्ला भनेर भन्ला, या जे पनि कमेन्ट आउँछ यो बोली मार जताडो लाग्यो भने हुन्छ, नयाँ पनि यसलाई नयाँमा प्रवेश गर्ने ठाउँ यसलाई यसले भनेर भन्छ, नदेखायो भन्लान्।
पुरानो जलाउन गएको यही हो, फेरि यसले फेरि नयाँ पनि जलाउनु बेर लाउनु है, यसलाई नदेखाऊ, यो सुदन गुरुङलाई नदेखाऊ भन्नु हो,
अब यद्यपि उनको तलब खाने र जनताको आवाज बोल्ने ठाउँ ती हो, आवाज त जनताको हो होइन, बेला होइन नजलाउलान् भिन्नै कुरो, तर आजभोलि लेख्न बेर लाउँदैनन्, लेख्न बेर लाउँदैनन्, सबै एक से एक चलाए जनता, विश्लेषक, जनता न्यायाधीश, न्यायाधीश त हो नि जनता, फैसला ठोकिहाल्छन्
अब नजलाउला नि भन्नु पऱ्यो। 101 पत्रकार, 101 विश्लेषक। त्यो खालको परिस्थिति छ।
छ होइन। अब त्यो ठुलो कुरो होइन।
अब डाक्टर निकोलस भुषाल चाहिँ पोखरा पुगेर महावीर पुनलाई बधाई दिनु भनेर गए।
जसो
महावीर पुनले तिमीले बधाई सधाई दिनु पर्दैन मलाई भनेर थर्काए। के यो के भयो भने महावीर पुन अलिकता
उनको मोडै हुन् बुढा होइन, उनलाई बधाई पनि जरुरत छैन
धेरैले के भने मात्तिएछ नि बुढा भनेर पनि भने क्या।
होइन, उनी जहिले अलरेडी माथि हुन् नि। ए सांसद भइसकेर नि तपाईँ किताब बेच्ने भनेर सोधिदिए एकजना पत्रकारले, त्यो सोध्नु जरुरत छ। आफ्नो किताब सांसद हुँदाखेरि चाहिँ बेच्नु पर्दैन र,
पर्छ।
बेच्नु पर्दैन। सांसद भए पछाडि चाहिँ घरमा भात खानु पर्दैन, ढिँडो फेरि मिठो लाग्दैन, मन्त्री हुँदामा ढिँडो मिठो लाग्दो रहेछ र, मन्त्री हुँदा पनि ढिँडो पहिला खाएको ढिँडो मिठो लाग्दो रहेछ त, पकाएर खाए त।
मिठै लाग्दो रहेछ। अहिले त सांसद न हो।
भने पछाडि सांसदले सांसदै भएर पनि आफ्नो किताब बेच्नु हुँदैन र, सांसदको काम छोडेर बाहिर किताब बेच्न गए पो प्रश्न उठाउने हो त। सदनमा चलिरहेको बेला बाहिर किताब बेचेर बस्या, उता सदन चलिरहेको भनेदेखि के हो पारा तपाईँको भन्ने हो नि त। कहाँनिर प्रश्न सोध्ने भन्ने थाहा छैन पत्रकारलाई। अनि यस्तो सोध्ने डाका को भनेर भन्दै थियो बुढा, फेरि डाकै भनेर, त्यो डाका चाहिँ को किताब बेच्नु हुँदैन भन्ने, डाका चाहिँ को
छाडा भयो क्या साह्रै महावीर पुन।
छाडा होइन। अब बुढा अब छाडा हुन्छन् कि, अब छोडिदिनुहोस्। अब 70 काट्या मान्छेलाई होइन, मान्छे बुढो भए पछाडि बालापन फर्किन्छ अरे भन्छन्, फर्क्यो कि अन्त। त्यसमाथि उनी हुर्केकै त्यसरी नि बिन्दास हो नि त। जो बिन्दास छ उसलाई के मतलब हुँदैन क्या। अब तपाईँले सुन्नु न, टिकटक हेर्नुहोस् न, पैसा कस्तो लाग्छ तपाईँलाई?
मलाई फिटिकै मन पर्दैन, मलाई मन नपर्ने चिजमा पैसा पनि पर्छ। अब 12 करोड रुपियाँ किताब बेचेर जम्मा गरिसक्यो बुढाले, पैसा फिटिकै मन पर्दैन भनिदिन्छन्। हाँस्नुदेखि सिवाय केही छ अर्को?
फुर्सद भयो नि पैसा बटुल्न किताब त हिँडिहाल्छन् फेरि, यसो फुर्सद भयो।
किताब बेच्न हिँड्छन् होइन। अब भन्छन् त, अब यो बुढाको गफ सुनेर हाँस्ने हो होइन, यसले राम्रै मिठास दिन्छ, तर रोग निरोगी हुन्छ, बिन्दास जीवन बिताउँछ।
हो, हस्, समय दिनुभयो यहाँसँग अन्तरङ्ग कुराकानी, केही रसिक केही रमाइला कुराकानी, समसामयिक राजनीतिका विषयका कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। छुट्छु, नमस्कार।
हस्त नमस्कार।